चाहिँ प्रहलाद जस्ता भक्त जन्मे। त्यही भएर के भयो त, यद्यपि हिरण्यकश्यपको दरबार बस्न योग्य ठाउँ चाहिँ थिएन, प्रहलाद जन्मेका भएर पावन भयो यो ठाउँ। कि बस्न अयोग्य हुँदा हुँदै पनि प्रहलादका कारण बस्न सबैभन्दा योग्य ठाउँमा परिणत भयो। अब त्यहाँमाथि थप भगवान नरसिंहदेवको दिव्य मन्दिर, यहाँ चाहिँ यसरी द्वादश ज्योतिर्लिङ्गहरू, यसले चाहिँ के बनाएको छ त, यो क्षेत्रलाई बडो पावन बनाएको छ।
Krungthep Thai fish product, high quality, healthy fish, also iodized salt, vegetables oil. अब बच्चादेखि वृद्धसम्म सबैले खान मिल्ने क्रङथेपको मज्जा लिनुहोस्। Sardine in tomato sauce, spicy fried र टोमेटो ससमा mackerel, no artificial flavor added, healthy food, healthy family, available all over Nepal.
12वटा स्थानमा तिमीले जहाँ इच्छा गर्छौ त्यही स्थानमा मैले आएर दर्शन दिन्छु भनेर भगवानले भन्नुभएका कारण 12वटा स्थानमा चाहिँ प्रहलादले तपस्या गर्नुहुन्छ, 12वटै स्थानमा भगवानले दर्शन दिनुहुन्छ। यस प्रकार यो ठाउँ चाहिँ त्यो हिसाबले भगवान नरसिंहदेवको पावन क्षेत्र भयो। भगवान नरसिंहदेवको चाहिँ के भयो त भन्दाखेरि लीलास्थली भयो, क्रीडास्थली भयो, प्रहलाद महाराजको तपस्थली भयो। किनभने ती 12वटा स्थान प्रहलादले तपस्या गरेको मध्ये एउटा स्थान यो पनि भयो। भगवान शङ्करका आँखाबाट चाहिँ आँसु झरे, त्यो ठाउँबाट जुन नदी प्रकट भइन् तिनलाई नेत्रावती भनियो। जुन ठाउँमा भगवानले आफूले धारण गर्नुभएको लट्ठीलाई छोडिदिनु भयो तिनलाई बेत्रावती भनेको। धेरैजना झुक्किनु हुँदो रहेछ नेत्रावती र बेत्रावतीमा। बेत्रावती अलग हो, नेत्रावती अलग हो। जहाँ आँसु झरेर जुन नदी बग्यो त्यो नेत्रावती जुन यहाँ छिन्, र जुन बेत्रावती भनेको जहाँ त्यो छडी चाहिँ जहाँ भगवानले छोडिदिनु भयो त्यो बेत्रावती भयो। र जहाँ गएर त्रिशूल प्रहार गरेर कुण्ड प्रकट गर्नुभयो, जो शिव गोसाई चाहिँ डुब्की लगाएर बसेको भएर त्यसलाई शिव गोसाई कुण्ड भनेको, शिव गोसाईको डुब्की लगाएर बसेको स्थान भनेर गोसाई कुण्ड भनियो। र त्यहाँबाट चाहिँ त्रिशूल प्रहार गरेर जुन नदी प्रकट भइन् तिनलाई त्रिशूली भनियो। त्यसकारण चाहिँ जुन विशेष गरी वराह पुराणमा, स्कन्द पुराणमा, भागवतमा गण्डकी क्षेत्र भनेर आउँछ, त्यो भनेको चाहिँ काली गण्डकीदेखि लिएर त्रिशूलीको बिचको भूभागलाई चाहिँ गण्डकी क्षेत्र भन्छन्। त्यसलाई चाहिँ गण्डकी क्षेत्र भन्छ। यो त्रिशूलीदेखि लिएर यहाँ चाहिँ काली गण्डकीसम्म, र यिनै सातवटालाई चाहिँ सप्तगण्डकी भन्ने हो। यी सातवटै मिलेको ठाउँ देवघाट भयो, जहाँबाट नारायणी भन्छौँ, फेरि उता नवलपरासी उता गएपछि गण्डकी नै भन्छन् भन्नलाई, खासमा हुन चाहिँ गण्डकी नै हो यसको नाम। त यो बिचको भूभागलाई चाहिँ गण्डकी क्षेत्र भन्छन्। अनि यहाँ चाहिँ गण्डकी क्षेत्रलाई चाहिँ यसकारण किन एकतिरको सिमाना भगवान हरिसँग सम्बन्धित शालिग्राम, एकतिरको सिमाना चाहिँ त्रिशूली भगवान शङ्करसँग सम्बन्धित, त्यही भएर यसलाई हरिहर भनेर भनेको। यो गण्डकी क्षेत्रलाई चाहिँ हरिहर क्षेत्र पनि त्यो भएर भनेको कि भगवान शङ्कर र भगवान विष्णुको चाहिँ सिमाना दुईतिर र बिचको भूभागलाई चाहिँ गण्डकी क्षेत्र भन्छन्। शालिग्राम क्षेत्र पनि खासमा यही क्षेत्रलाई पनि भन्छन्, यो पुरै क्षेत्रलाई।
यो चाहिँ के छ, एकतिर बुढी गण्डकी, एकतिर नेत्रावती। नेत्रावती भगवान शङ्करकी आँखाबाट बगेकी, बुढी गण्डकी चाहिँ भगवान विष्णुसँग सम्बन्धित।
हजुर हजुर।
त्यही भएर के छ त, यो चाहिँ त्यो हिसाबले भगवान हरिको र भगवान हर दुवैको क्षेत्र। त्यही भएर यहाँ भगवान शङ्कर चाहिँ विराजमान हुनुभएको छ। कैलाशको प्रतिमा बनाएका छौँ, भगवान शिव पार्वती पुरै परिवार हुनुहुन्छ गणेश कुमार सहित। अनि यहाँ द्वादश ज्योतिर्लिङ्गहरू जो स्थापना गरेका छौँ, हिजो यसको अनावरणको कार्य गर्यौँ, आज चाहिँ रुद्राभिषेक गर्यौँ, दिउँसो रुद्री गर्यौँ। रुद्राभिषेक पछाडि अहिले चाहिँ के छ त भन्दाखेरि, रुद्राभिषेक पछाडि यो महिनाभरि जो दिनैपिछेको बत्तीहरूको सङ्कल्प आदि जे थियो त्यो सबै चाहिँ अहिले पुरा गर्यौँ है। र अब भोलि चाहिँ हाम्रो व्रतको चतुर्मासाको चाहिँ 123 दिन भोलि पुरा हुन्छ, व्रत भोलि सकिन्छ। अब भोलि त त्यो साँझ सकिहाल्छ व्रत, त्यही भएर यो गर्नुपर्ने कार्यहरू चाहिँ सबै आजै गर्यौँ। भोलि चाहिँ यहाँहरूले जे जति पनि ल्याएर छोड्नु भएको चरुका सामानहरू जे जति छन् नमुछेका है, त्यो हामी चाहिँ के गर्छौँ भने कतै चरु बोकेर आउँदा गाजङ गुजङ पारेर मुछेर लिएर जान्छौँ, त्यस्तो काहीँ पनि गर्नुहुन्न। त्यो चरु चाहिँ मुछेर लिएर जानुहुन्न है, चरु चाहिँ के छ भने छुट्टा छुट्टै लिएर जानुपर्छ। एक त कुन यज्ञमा के प्रयोग हुन्छ भन्ने कुरो भयो, अब सबै थोक मुछेर ल्याइस् त कहाँ के प्रयोग हुन्छ थाहा हुन्न। अर्को हो मुछेर लिएर आइसकेपछि त त्यो मुछ्ने त के हो भन्दा जुत्ता चप्पल खोलेर शुद्ध पवित्र वस्त्र लगाएर नुहाइ धुवाइ सबै गरेर बसेर त्यहाँ चाहिँ त्यो सङ्कल्प आदि सहित चाहिँ त्यस पछाडि यज्ञका लागि के के चाहिन्छ त्यो कुरा मुछ्ने हो। अब हामीले चाहिँ घारप पारेर मुछ्यौँ, हामी त शुद्ध भएर मुछ्यौँ होला, बाटा आउँदा सबै थोक शुद्धै शुद्ध भएर त आइएन, को कोलाई छैयो के के गर्ने हो, को कोले भनेपछि के हो छुट्टा छुट्टै ल्याउनु पर्यो। छुट्टा छुट्टै ल्याएको भने चाहिँ चामल र पानी बोकेर आए जस्तो भयो, मुछेर ल्यायो भने चाहिँ भात पकाएर ल्याए जस्तो भयो। चामल र पानी चाहिँ हामी ल्याएर खान्छौँ पकाएर, तर भातै पकाएर ल्याइदियो भने त खाइन्न नि, खाइन्छ त?
खाइँदैन।
मान्छे के हो त, हाम्रो पनि तरिका चाहिँ त्यसलाई पकाएर भात बनाएर भात सब्जी बनाएर ल्याउनु भएन। आलु छुट्टै है, भिन्डी छुट्टै, नुन छुट्टै, तेल छुट्टै, चामल छुट्टै, तेल त्यो दाल छुट्टै, पानी छुट्टै, त्यो पनि चाहिँ यहाँ पकाएर भगवान्लाई भोग लगाउन मिलो। अब आखिर त्यही एउटै कुरो त हो नि, त्यही चामलमा चाहिँ पानी हालेर उसिने त हो नि, अरू के गर्दैछ भनेर पकाएर ल्याइयो भने त भोग लागेन नि।
लाग्यो।
यज्ञमा लाने चरु पनि त्यस्तै हुन्छ है। त्यही भएर के छ त छुट्टा छुट्टै लिएर आउनुपर्छ। जो जसले छुट्टा छुट्टै ल्याउनु भएको छ त्यो चाहिँ भोलि बिहान पूर्णाहुतिका रूपमा प्रयोग हुन्छ। जो जसले मुछेर लिएर आउनुभयो त्यो पनि खेर चाहिँ जान्न, गौमाताको सेवामा लाग्छ। अब गौमाताको सेवामा लगाएपछि गाईलाई त्यसलाई पिसेर गरेर त्यसलाई पकाएर उसिनेर खाए पछाडि गाईको सेवामा त लाग्यो है, गौ सेवामा लाग्छ। अनि अर्को चाहिँ के छ, यहाँहरू सबैलाई विशेष धन्यवाद छ, किनभने यो उत्सवलाई एकदम उत्सव जस्तो बनाउन कहाँ कहाँदेखि चाहिँ कष्ट गरेर आइपुग्नु भयो। अब आउँदाखेरि कष्ट हुन्छ, बस्दाखेरि कष्ट हुन्छ, फेरि यो जोगीहरूका भरा बस्ने ठाउँमा झन् कष्ट हुन्छ है। त्यसका लागि चाहिँ यहाँहरूलाई विशेष धन्यवाद। अनि अर्को कुरा के छ, अब यो चाहिँ अब गरिहाल्यो, अब जीवनलाई पुगिहाल्यो भनेर छोड्ने कुरो होइन है।
अर्काले भन्दा भन्दा आफै
सकेसम्म हप्तैभरि आउने, सकेन भने नि हप्ता एक दिन सोमबार भन्ने बार आउँछ, त्यसलाई शिवजीको बार भन्छन्, त्यो दिन आउने सम्भव भएसम्म, सम्भवै भएन भने पनि स्मृतिमा राखिराख्ने नरसिंहधामलाई, भगवान शङ्करलाई। यहाँ आएर जस्तो भगवान के हुनुहुन्छ, भगवानलाई हाम्रो अरू केही पनि चाहिन्न। भगवान वास्तवमा के छ त भन्दाखेरि हाम्रो प्रेमको, हाम्रो भावको भोको हुनुहुन्छ। त्यही भएर त्यो भाव, प्रेम र सद्भाव यहाँ नआए पनि देखाउन सकिन्छ। यसको अर्थ नआउनुहोस् भने होइन, आउनु चाहिँ आइराख्नुहोस् भनेको, तर के हो आउनै सकिन्न भने नि प्रेमपूर्वक। किन यो जुन द्वादश ज्योतिर्लिङ्ग स्थापना गरेका छौँ यो चाहिँ यहीँ मात्रै हो, वाणालिङ्गम नै ल्याएर नर्मदाबाटै यसरी द्वादश ज्योतिर्लिङ्ग स्थापना गरेको यहीँ मात्र हो, अन्त यसरी उहीँबाट ल्याएर गरेर गरिएको छैन। त्यही भएर यहाँहरूलाई चाहिँ त्यो एकदम अब सामान्य हिसाबमा हिजो बल्ल त बनेको भन्ने भन्दा पनि यी त बाणासुरले सत्ययुगमा चाहिँ बनाएका बाणालिङ्गमहरू हुन्। त्यो सत्ययुगदेखिका हुन् यी सबै शिवलिङ्गहरू। त्यो बाणासुरले आफ्ना चाहिँ त्यसका 10,000 हात थिए, उसले के गर्थ्यो भने प्रत्येक दिन चाहिँ के गर्थ्यो भन्दा 1 लाख पार्थिव लिङ्ग बनाउँथ्यो, माटोको शिवलिङ्ग। हामीलाई चाहिँ धेरै समय लाग्छ किनभने हाम्रो चाहिँ दुईटा मात्र हात छन्। हामीलाई चाहिँ 1 लाख शिवलिङ्ग बनाउन 1 लाख पटक नै बनाउनु पर्छ माटोको। उसलाई चाहिँ के थियो त 10,000 हात भएस् त सजिलो भयो नि बनाउनलाई।
तपाईँ उभिनु गाह्रो लाग्यो ल्याउनु चढाइदिनु
प्रत्येक हातले चाहिँ कति पटक बनाउनु पर्यो, 50-50 पटक बनायो भनेदेखि त उसलाई त पुग्ने गरी हुन्थ्यो। भाग्यको कुरो चाहिँ के छ, त्यो हिरण्यकश्यप जस्ताका दरबारमा चाहिँ प्रहलाद जस्ता भक्त जन्मे। त्यही भएर के भयो त, यद्यपि हिरण्यकश्यपको दरबार बस्न योग्य ठाउँ चाहिँ थिएन, प्रहलाद जन्मेका भएर पावन भयो यो ठाउँ। कि बस्न अयोग्य हुँदा हुँदै पनि प्रहलादका कारण बस्न सबैभन्दा योग्य ठाउँमा परिणत भयो। अब त्यहाँ माथि थप भगवान नरसिंहदेवको दिव्य मन्दिर, यहाँ चाहिँ यसरी द्वादश ज्योतिर्लिङ्गहरू, यसले चाहिँ के बनाएको छ त यो क्षेत्रलाई बडो पावन बनाएको छ। हरिको क्षेत्र पनि भयो, हरको क्षेत्र पनि भयो। त्यसकारण यो बडो सौभाग्यको कुरा हो। यहाँहरू सबैलाई विशेष धन्यवाद। सँगसँगै भगवान भूतभावन भगवान भोलेनाथको एवं सर्वविघ्न विनाशक भगवान श्री नृसिंहदेवको यहाँहरूको जीवनमा विशेष कृपा रहिराखोस्। सबैको चाहिँ एकदम मन पुरा पुरा भगवानको चाहिँ चरणको सेवामा लागिराखोस्।